सन् 2015मा देशले नयाँ संविधान पायो। अवश्य पनि यो सन् एकात्मक राजतन्त्रबाट सङ्घीय गणतन्त्रतर्फ लम्किँदै गरेको नेपालको लागि एउटा माइलस्टोन नै थियो। देशका कैयन भागमा दीपावली मनाइयो, तर सिङ्गो तराई मधेसमा भने अँध्यारो लागेको थियो। त्यो दौर थरुहट थारुवान आन्दोलन तथा तेस्रो मधेस आन्दोलनको थियो। पूर्वी मधेसमा 50भन्दा बेसी शहीद भए। पश्चिमी मधेसले टिकापुर घटना निल्यो। किन? ग्रामीण ब्याङ्क जस्तो इनोभेटिभ सल्युसनबाट उकालो लागेको बाङ्ला ग्रामीण अर्थव्यवस्थामा अहिले बङ्गलादेशी राज्यको दमनमा हजारौँ व्यक्तिले शहादत प्राप्त गरे। किन? कारण समान छन्, नीति वा सामाजिक नीति, पोलिसी और सोसल पोलिसी, जसले वर्तमान स्थिति मात्र होइन, आउने पुस्ताको भविष्य पनि निर्धारण गर्छ अथवा सुनिश्चित गर्छ। सन् 2018मा एसईई दिने बेलादेखि नै दिल्ली विश्वविद्यालय पढ्न कसिएको टिनेजर 6 वर्ष यता काठमाडौँको आरआर क्याम्पसमा प्रेजेन्टेसन दिँदैछ, किनकि उसको एम्बिसनको मोटरसाइकललाई नेपाली राज्यको नागरिकता नीतिको स्पिड ब्रेकरमा पर्यो। ऊ एक्लै मात्र थिएन, ऊ जस्तो 3-4 लाख नै थिए र उसले बल्ल बल्ल पार गरेको अनागरिकता तथा राज्यविहीनताको स्पिड ब्रेकरमा अझै लाखौँ अड्किरहेका छन्। केहीजना त्यही स्पिड ब्रेकरमा लडेर गम्भीर चोटिल भएर अस्ताइसकेका छन् सदाका लागि र थुप्रैको रियालिटी नै त्यो पहिलो खोस्टा बगैरको जिन्दगी भएको छ। If you go by choice theory, होइन, त्यसको बेसिक्सहरूलाई मान्ने हो भने सिटिजनसिपले बेसिक निड्सहरू इन्स्योर गर्छ, लाइक सर्भाइभल, बिलोङ्गिङ, होइन, त्यसपछि पावर, फ्रिडम, फन, होइन। If you have citizenship, you can basically do things under these five themes, होइन। त्यस्तै फाइनेन्सियल एन्ड लिभलीहुड राइट्स, जस्तै अब opening bank account to registering or operating a business, financial rights। त्यसपछि एप्लाइङ फर जब्स, पोलिटिकल राइट्समा तपाईँको भोटिङ पर्यो, कुनै पब्लिक अफिसको लागि, जस्तै मेयर, उपमेयर, सांसद, यिनीहरूको लागि त्यसमा निर्वाचन प्रक्रियामा भाग लिने तपाईँको पोलिटिकल राइट्स। त्यस्तै तपाईँको सर्भिसेसहरू जुन स्टेटले प्रोभाइड गर्छ अथवा स्टेटले रेगुलेट गर्छ, सोसल वेलफेयर स्किम्सहरू हुन्छन्। त्यस्तै तपाईँको इलेक्ट्रिसिटी, ड्रिङ्किङ वाटरहरू, यो मिटरहरू जडान गर्न, यो सबैको लागि नागरिकता चाहिन्छ। Driving license, higher education, specially technical फिल्डमा हो भने। सो यो यावत कुराहरू basic needs of human life नागरिकतासँग जोडिने भएकोले we are presenting to you analysis on Nepal's citizenship law, where we are analyzing what we achieved so far in terms of law and where we still lag behind. With me is myself, Vivek Barnawal, my team mates Sangam Rai, Srishti Thapa, Bipana Rai, and Sudeep Kumar Dahal. So this was the introduction part. I now hand over to my next colleague, Sangam Rai. Sorry, Bipana.
म चाहिँ सिटिजनसिप पोलिसीको एनालाइसिसभित्र पनि हामी पोइन्ट पोइन्ट बनाएको छौँ। त्यही पोइन्टभित्रको केही पोइन्टहरू चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। अनि फर्स्ट छ पोलिसी डेफिनेसन एन्ड अब्जेक्टिभ। अनि नागरिकता नीतिले चाहिँ नागरिकता कसरी बाँडफाँड गर्ने अथवा प्रदान गर्ने भन्ने नीतिहरू चाहिँ निर्धारण गर्दछ। अनि यसको अब्जेक्टिभ चाहिँ कुनै पनि देशको क्षेत्रफलभित्र बसोबास गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी रूपमा मान्यता र अधिकार दिने यसको उद्देश्यहरू हुन्छ। जस्तै अनि यसमा अरू पनि रहेको हुन्छ, राज्यविहीनताको समस्या समाधान गर्ने, अनि नागरिकहरूको लागि आवश्यक सेवा, अवसर र पहुँचहरू सुनिश्चित गर्ने जस्ता चाहिँ यसको अब्जेक्टिभहरू रहेको हुन्छ।
र अर्को पोइन्ट रहेको छ हिस्ट्री एन्ड फ्युचर। यसमा चाहिँ समयसँगै नेपालमा चाहिँ नागरिकता कानुनहरूमा धेरै पटक संशोधनहरू भएको छ। त्यसमध्ये पनि 2006 र 2022 चाहिँ मेन मेन र महत्त्वपूर्ण संशोधन मानिन्छ, जसले चाहिँ त्यो संशोधनले चाहिँ राज्यविहीनता समस्याहरू र पहिलेदेखि विभेदमा परेको समुदाय अर्थात् नागरिकता नपाएका समुदायहरूलाई चाहिँ नागरिकता प्रदान गर्ने जस्तो पक्षहरूलाई यो संशोधनले चाहिँ हेरेको छ। अनि त्यस्तै त्यस्तै गरी 2016, 2006मा चाहिँ राजतन्त्रको उन्मूलनपछि चाहिँ नेपालमा नागरिकता कानुनले चाहिँ फड्को मारेको देख्न सकिन्छ, जसमा चाहिँ नागरिकता स्वतन्त्रतामा लैङ्गिक समानतालाई पनि जसले चाहिँ जोड दिएको छ। अनि अरू पोइन्टको लागि चाहिँ एक्सप्लेन गर्न साथ।
पोलिसी एनालाइसिस अन्तर्गतै हो मेरो पनि। मेरो तिनवटा पोइन्ट छ, मैले दुई भागमा गर्छु। एउटा चाहिँ फर्स्टमा चाहिँ मैले तिनवटा पोइन्ट भन्छु, त्यहाँपछि यसको मेरो मेन फाइन्डिङ वा यो एनालाइसिसको ओरिएन्टेसन वा सिटिजनसिप पोलिसीकै ओरिएन्टेसन, त्यसलाई मैले फेरि दुई भागमा बाँडेर भन्छु। मेरो अब यो एनालाइसिसको तेस्रो point formulation process and stake होल्डर्सहरू हो। सिटिजनसिप पोलिसी बनाउनलाई चाहिँ विभिन्न स्टेक होल्डर्सहरू हुन्छ होइन। पहिलो त हुने भयो गभर्मेन्ट एजेन्सी नै, त्यहाँपछि पोलिसी मेकर्सहरू हुने भयो होइन, अनि यो सिभिल सोसाइटीको अर्गनाइजेसनहरू पनि हुने भयो, अनि लिगल एक्सपर्ट्सहरू हुने भयो, अनि पीडितहरू पनि हुने भयो फेरि होइन। पीडितहरू भएन भने त फेरि के पोलिसी भन्छ होइन, त्यो पोलिसी एकदम के भन्ने त्यसको वेट हुँदैन। अनि यो स्टेक होल्डरको चाहिँ फेरि आफ्नै आफ्नै इन्ट्रेस्ट होइन, आफ्नै आफ्नै के भन्ने त्यो ओरिएन्टेसनहरू पनि फरक फरक हुने गर्छ होइन। अनि यिनीहरूले चाहिँ जस्तै यो सिटिजनसिप एलिजिबिलिटी र यसको राइट्स बारेमा फरक फरक धारणा पनि राख्छन्। अनि समग्रमा पछि गएर यो सबैले इन्क्लुड गरेर चाहिँ एउटा कम्प्रिहेन्सिभ सिटिजनसिप पोलिसी बन्छ, बनाइन्छ होइन। अनि यसमै ओरिएन्टेसनकै कुरा गर्दाखेरि पनि हामीले विशेष चाहिँ दुई भागमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। एउटा सोसलिस्ट ओरिएन्टेसन अनि अर्को भनेको क्यापिटलिस्ट ओरिएन्टेसन होइन। अब क्यापिटलिस्टहरूले चाहिँ अलिक बढी व्यक्तिवादीदेखि लिएर लिबरल कुराहरू गर्ने भयो होइन, वा लिबरलिजमको कुरा गर्ने भयो होइन। इन्डिभिजुअललाई जस इन्डिभिजुअलिस्टिक क्यारेक्टर बढी इनहेरेन्ट हुन्छ त्यसमा होइन। अब सोसियलिस्टले चाहिँ कन्ट्रीदेखि लिएर वर्ल्डकै पनि फेरि वर्ल्ड के भन्छ अरे ओभरभ्यू पनि हेर्छ होइन। अनि अर्को मेरो पोइन्ट छ इम्प्लिमेन्टेसन स्ट्राटेजिस एन्ड च्यालेन्जेस भनेर। अब मैले गाउँ छोडेको लगभग 14-15 वर्ष भयो, म खोटाङको हो। मैले गाउँ गएको म एकचोटि नागरिकता बनाउन म 10 सकेर गएको थिएँ। अनि त्यति बेला चाहिँ मैले अब सामान्य रूपमा भन्दाखेरि आफ्नै गाउँतिर गएर सनाखत लिएर पछि गएर यहाँ के भन्छ अरे सदरमुकाम आएर के भन्छ अरे सिडिओमा आएर मैले मेरो सिटिजनसिप लिएको हो। अनि जस्तै यसमा चाहिँ त्यो मेरो पर्सनल रेभलेसन भयो। अब यसमा चाहिँ हामीले ऊ इम्प्लिमेन्टेसनको कुरा हेर्दाखेरि हामीले डिस्ट्रिक्ट लेभलमा बढी हेरिरहेको हुन्छौँ। अनि जसले चाहिँ यो डकुमेन्टेसनको रिक्वायरमेन्टहरूदेखि लिएर होइन, मेरो पनि रिक्वायरमेन्टमा थियो, मसँग के भन्छ अरे क्यारेक्टर सर्टिफिकेट थिएन त्यति बेला, मैले नागरिकता नपाउने भन्ने पनि भए जस्तो त्यति बेला थियो। तर पछि मैले स्कुलमा उ गरेर मैले त्यो डकुमेन्टेसन रिक्वायरमेन्टको ऊ फुलफिल गरे हो होइन। अनि अर्को भेरिफिकेसनको प्रोसेस पनि यसमा आउँछ। अनि यो हुँदा हुँदै इम्प्लिमेन्टेसनको अरू च्यालेन्जेसहरू छन्। एउटा च्यालेन्ज सधैँ रहन्छ थियो, पछि पनि यो लामो समय रहन्छ भन्ने देखेको हामीले यो ब्युरोक्रेटिक प्रोसेस हो होइन, एकदम स्लो, एकदम के भन्ने इरेस्पोन्सिबल।
त्यो दुईवटा क्यारेक्टर राखेँ मैले त्यसमा। अनि अर्को इन्कन्सिस्टेन्ट ल एप्लिकेसन होइन, कन्सिस्टेन्टै हुन्न होइन, एक्लै अर्कोलाई ओभरल्यापै गर्दैन। अर्को सिटिजनसिप अवेरनेस ग्यापले पनि इम्प्लिमेन्टेसनमा च्यालेन्ज दिइरहेको हुन्छ। अर्को चाहिँ मेरो अन्तिम पोइन्ट पोलिसी इफेक्टिभनेस भन्ने हो। अब खासमा सिटिजनसिप पोलिसीले एड्रेस गर्नुपर्ने कुराहरू चाहिँ मेनली स्टेटलेसनेस हो होइन, अर्को इनइक्वालिटीको एस्पेक्ट हो होइन, अनि अर्को यो नेचुरलाइजेसनको प्रोसेस पनि हो, अनि डकुमेन्टेसनको रिक्वायरमेन्टहरू होइन। अब ऊमा चाहिँ विशेष हामीले कुरा गर्दाखेरि माइनोरिटीको कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। मिडल क्लास र अप्पर क्लास अलरेडी उनीहरू पोलिटिकल्ली अब उनीहरूले स्ट्रक्चरल डिभिडेन्ट पाइसकेको हुन्छ होइन, उनीहरूलाई सबै कुरा गर्न सजिलो हुन्छ। त्यो एउटा कुरा के पनि हो भने सिटिजनसिप लिन पनि हो होइन। तर हामीहरूले भूमिहीनहरूले कसरी नागरिकता पाउँछ होइन, मार्जिनलाइज कम्युनिटिजले कसरी पाउँछ होइन, त्यहाँपछि उनीहरूसँग त ल्यान्ड पनि हुँदैन होइन। अनि अर्को भनेको हामीले जस्तै सुकुम्बासीकै कुरा गरौँ होइन, नागरिकता लिनलाई त ल्यान्डको डकुमेन्ट चाहियो, हरेक डकुमेन्ट चाहियो नि त। अलमोस्ट विवेकसँग मैले कन्सल्ट गर्दाखेरि 18वटा डकुमेन्ट चाहिन्छ अरे क्या, 18, 19, 19वटा चाहिन्छ अरे। अब त्यो उनीहरूले कहाँबाट प्राप्त गर्छ? जबकि हाम्रो समाज भनेको मधेसमा एउटा कम्युनिटी छ, उनीहरूलाई डोम भन्छ होइन, सधैँ उहाँहरू एक ठाउँदेखि अर्को ठाउँ पालमा पाल लिएर माइग्रेट गरिराख्नुहुन्छ होइन। अब त्यसलाई कसरी एड्रेस गर्छ त्यो सिटिजनसिप पोलिसीले? सिटिजन हो कि होइन होइन? अब यो पोलिसी इफेक्टिभनेसको कुरा भयो। अनि हामीले चाहिँ विशेष चाहिँ अब हाम्रो डाटा कलेक्सन अनि त्यसपछि स्टडिजहरू नै एकदम थोरै छ। मैले सधैँ भन्ने गरेको छु, के भन्छ अरे, टियुमा पिएचडी र मास्टर्स गरेर एकाडेमिसियन्सहरू निक्लिने हो, एकाडेमिसियन्सहरू निक्लिने हो, कहिले पनि एकाडेमिसियन्सहरू निक्लेको देखिँदैन होइन। मेरो झन्डै समय पनि सकिसक्यो अरे। मैले लास्टमा ओरिएन्टेसनको कुरा गरिहाल्छु, अनि सबैभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। यसमा चाहिँ जस्तै मैले चाहिँ यसलाई यो ओरिएन्टेसनलाई चाहिँ आफ्नै भाषामा ट्राई डिलेमा भनेको छु।
एकैछिन रोकेँ है, ठ्याक्क फोन पनि आयो। मैले तपाईँको लास्टको त्यो युनिभर्सिटीको कुरा जोड्दै हुनुहुन्थ्यो नि, त्यो मैले सुन्न खोजेको, सुन्न पाएन।
के गरौँ त्यसलाई, एस्केलेट गरौँ?
पिएचडी र मास्टर्सको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ मैले सुन्न खोजेको, के हो भन्नुहोस् त फेरि, त्यो सुन्न पाएन कि।
त्यसमा यस्तो छ सर, जस्तै हाम्रो मलाई चाहिँ मैले जस्तै भर्खर हाम्रो सृष्टि पनि अमेरिका गएर एक सेमेस्टर पढेर आएको हो होइन। मलाई चाहिँ बढी नेसनल ओरिएन्टेसनको कुरा गर्न मन लाग्छ, किनभने हामीलाई मलाई के लाग्छ भने हामीसँग त्यो ग्याप छ क्या। हामीले अलरेडी भनेका छौँ कि समाजवाद उन्मुख भनेर त भनेका छौँ, हाम्रो प्रिएम्बलमै लेखिया छ होइन, तर त्यो देखिँदैन होइन, त्यो देखिँदैन। हामी नेसनल ओरिएन्टेसन हाम्रो छैन होइन। अब एउटा ओरिएन्टेसन कुरा गर्दाखेरि विश्वविद्यालयले एकाडेमिसियन्सहरू जन्माउने बढीभन्दा बढी लाग्छ मलाई होइन। विश्वविद्यालय त्यसकै लागि उ भएको थियो, तर त्यो ऊ चाहिँ के हो भने विश्वविद्यालयले जस्तै ब्याचलर सबैले पढ्नुपर्छ भन्ने हामीले सिस्टम थोपारियो कि होइन। हाम्रो पहिलो वर्षमा आरआरमै पहिलो वर्षमा हामीसँग 1500 1600 विद्यार्थी छन् होइन, हरेक वर्षमा त्यसरी छन्, हरेकले पढ्नुपर्छ भनेर हामीले त्यो सिस्टम थोपरियो होइन, हरेकले पढ्नु पर्दैन क्या होइन। अनि त्यहाँपछि मास्टर्स र विशेष मास्टर्स र के भन्छ अरे पिएचडी प्रोग्राम चाहिँ कस्तो हो भने यहाँबाट एकाडेमिसियन्सहरू जन्मिन्छ, उनीहरूले रिसर्च गर्छन्, रिसर्च पेपर निकाल्छन्, त्यो रिसर्च पेपर चाहिँ पोलिटिसियनले युज गर्ने हो क्या। हामीले त त्यस्तो देखिरहेको छैनौँ, कबाडीमा बिक्छ होइन, कबाडीले लिइरहेको हुन्छ क्या। तपाईँले देख्नुभयो होला होइन, कोही कोही बेला न्युजमा पनि आइरहेको हुन्छ, यत्रो ठुलो ट्रकमा त्यो सबै के भन्छ अरे थेसिस फालिएको हुन्छ क्या होइन। त्यो भएर त्यो एउटा कुरा भयो। अनि ओरिएन्टेसनको कुरा चाहिँ मैले चाहिँ यो आफैले नामाकरण गरेको छु ट्राई डिलेमा भनेर। जस्तै हामीले चाहिँ पहिलो लिगल डोमेनको कुरा गर्छौँ, कन्स्टिट्युसनको कुरा गर्छौँ होइन, सुप्रिमेसी अफ लको कुरा गर्छौँ होइन। अनि तर मान्छेले न्याय खोज्दा, कानुन खोज्दा उसले त्यो अमूर्त चिज जसलाई न्याय भन्छौँ नि, त्यसलाई भेट गर्दैन क्या, त्यसले मान्छेलाई भेट गर्छ होइन। त्यो व्यक्तिसँग भेट हुन्छ क्या होइन, न्यायसँग के भन्छ अरे पुरै त्यो के भन्छ वार्तालाप हुँदैन, व्यक्तिसँग भेट हुने हो। अब त्यो व्यक्ति को हो होइन? अर्को डिलेमा वैचारिकी। वैचारिकी भन्नाले सोसलाइजेसन। सोसलाइजेसन भन्नाले हामी बच्चादेखि हामीले के सिकाइयो होइन। अब यो भनेको त हाम्रो हजारौँ वर्षदेखि चल्दै आएको कुरा हो होइन। अब यो हामीलाई यो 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 हाम्रो सोसलाइजेसन छ नि, यसलाई डिल गर्न चाहिँ साह्रै गाह्रो हुन्छ क्या। हाम्रो डिस्पेन्सर अफ जस्टिस होइन, जुन हामी सुप्रिमेसी अफ ल भनिरहेछौँ, त्यसलाई त के भन्छ अरे हाम्रो वैचारिक सोसलाइजेसनले गभर्न गरिरहेछ नि त। अनि अन्तिम पोइन्ट मेरो आर्थिक राजनीतिक संरचना हुन्छ, तेस्रो डिलेमा होइन। यसबारेमा मैले खासै केही बोलिनँ। अब त्यो भएर हामीले चाहिँ जस्तै हामीलाई अहिले आमाकोबाट पनि ऊ पाउने भनेको छ, नागरिकता पाउने भनेको छ होइन। तर आमाकोबाट पाउने भनेर भने पनि त्यो लिगल डोमेनको कुरा भयो क्या होइन। त्यहाँ त कसैले ऊ जान्छ भने हाम्रो लोकनाथ सरले नै भन्नुहुँदै थियो, छोरीको लागि बर्थ सर्टिफिकेट चाहियो, के भन्छ अरे बर्थ सर्टिफिकेट भन्दा आमा जाँदाखेरि भएन, अनि बाउ म हो भन्दाखेरि दिइहाल्यो होइन। त्यो किन भइरहेछ भने हामीलाई हाम्रो वैचारिकले बाँधिरहेछ होइन। अनि यो तिनवटा कुरा चाहिँ एकदम के भने हरेक कुरामा सिटिजनसिपदेखि लिएर सिटिजनसिप पोलिसीदेखि लिएर हरेक कुरालाई गभर्न गरेर आउँछ यो तिनवटा कुराले। अनि अन्तिममा मेरो यो जिन्दगीको एउटा फाइन्डिङ के हो भने सिटिजनसिप पोलिसीदेखि लिएर एउटा फाइन्डिङ चाहिँ के हो भने हामीले धेरै कुरा चाहिँ सेग्रिगेट गरेर हेरिरहेको हुन्छौँ होइन। इकोनोमिक्सले इकोनोमिक डोमेन मात्रै हेर्ने, नियो क्लासिकल डोमेन मात्रै मानिदिने होइन। अनि पोलिटिकल साइन्सले यता इन्टरलिङ्कै नहुने क्या, जबकि यी यस्ता कुरा हुन् जुन चाहिँ सेग्रिगेट गर्न मिल्दैन क्या होइन। त्यो भएर यो सिटिजनसिप पोलिसी र सिटिजनसिप राइट भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने यो चाहिँ बढीमा बढी पोलिटिकल इकोनोमिक कुरा हुन्छ क्या। अनि हामीले के सोच्छौँ भने पोलिटिकल इकोनोमिक कुराहरू चाहिँ सल्भ हुन्छ भनेर सोच्छौँ क्या, तर त्यस्तो हुँदैन। जुन ठाउँबाट हामीले कुनै पनि पोलिटिकल इकोनोमिक कुरा सल्भ हुन्छ भनेर सोच्छौँ, त्यसबाट एउटा ग्रेटर समस्या निक्लिन्छ। सिटिजनसिप पोलिसीको पनि जुन नयाँ दुईवटा संशोधन भयो त्यसमा पनि यो देखिन्छ। अहिले पनि लाखौँ मान्छे नागरिकता विहीन छन्। मैले अर्को पार्ट साथी।
मेरो चाहिँ मैले स्पेसली सिटिजनसिप पोलिसी अन्तर्गत रहेर यसलाई क्रिटिकल्ली इभ्यालुएट गर्ने कोसिस गरेको छु। केही पोइन्ट्सहरू चाहिँ हाम्रो साथी सङ्गमले भनिसक्नु भएको छ। सुरुमा मेरो पोइन्ट चाहिँ जन्मसिद्ध नागरिकता भएको सन्दर्भ छ होइन। यसमा चाहिँ अहिले रिसेन्ट विधेयक जुन चाहिँ ल भयो त्यसले आमा बुबा दुवै नेपाली नागरिक भयो भने छोराछोरीले नेपाली नागरिकता पाउँछ भन्ने छ होइन। तर बुबाको मात्र जन्मसिद्ध नागरिकता छ र आमाको नागरिकता छैन भने वा आमाको जन्मसिद्ध नागरिकता छ तर बुबाको नागरिकता छैन भने सन्तानले चाहिँ नागरिकता पाउँदैन, एउटा फर्स्ट पोइन्ट। अर्को चाहिँ हामीलाई भनिएको छ आमाको नामबाट हामीले नागरिकता पाउन सकिन्छ भनेर सुपरफिसियली हेर्दाखेरि हामीलाई भनिएको छ होइन। तर आमाको नामबाट नागरिकता पाउन ऐन तथा कर्मचारी तन्त्रले धेरै चुनौतीहरू थपेको छ। ऐनले सन्तान र आमा दुवैले स्वघोषणा गर्नुपर्ने भनेको छ। उनीहरूले चाहिँ आफ्नो छोराछोरीले आफ्नो बाउको बारे भन्नु पर्यो, छ या छैन, छ भने कहाँ छ देखि लिएर त्यो डिटेल्सहरू दिनु पर्यो। त्यो मात्रै नभएर आमाले पनि आफ्नो हस्बेन्ड छ या छैन, छ भने के कस्तो सिचुएसनमा छ या छैन भने के कारणले छैन भनेर भन्नु पर्यो। त्यसभित्र रहेर चाहिँ जिल्लाभरिका प्रशासन कार्यालयहरूले खास गरी सिडिओहरूले 17 देखि 19वटा कागजातहरू माग्ने गरेका छन्। यसले के देखाउँछ भन्दाखेरि बाउको नामबाट हामीले नागरिकता पाउनको लागि it's very easy, जुन गयो बाबाको नागरिकता देखायो and we are getting that. तर आमाको नागरिकताबाट गर्दाखेरि चाहिँ 17, 18वटा 19वटा हामीले कागजातहरू देखाउनुपर्छ भने यसले वुमेन र मेनलाई कसरी सेग्रिगेट गरेको छ र डिस्क्रिमिनेट गरेको छ भनेर चाहिँ देखाएको छ। अनि अर्को नम्बर थर्डमा मेरो पोइन्ट, नेपाली आमा र विदेशी बुवा भएको सन्दर्भ। नेपाली वंशज नागरिक आमा र विदेशी बुवा भएमा सन्तानले सशर्त अङ्गीकृत नागरिकता पाउन सक्छन्। सन्तान नेपालमै जन्मेको हुर्केको हुनुपर्छ र बुवाको देशको नागरिकता नलिएको हुनुपर्छ। यसमा चाहिँ यस्तो सन्दर्भमा जिल्ला प्रशासन कार्यालयले निवेदन लिएर खासमा गृह मन्त्रालयलाई पठाउने गर्छ। नागरिकता दिने नदिने कारबाही मन्त्रालयले नै गर्छ। यस्तो नागरिकता पाउने व्यवस्था पनि जिल्ला प्रशासन कार्यालयबाटै हुनुपर्छ भनेर माग चाहिँ गरिएको छ। तर माग गरिए तापनि 7, 8, 9 महिनादेखि चाहिँ यो कुरालाई सुनवाई गरिएको छैन र नागरिकहरूलाई सहज बनाउने प्रयास चाहिँ गरिएको देखिँदैन सरकारको तर्फबाट। नम्बर फोरमा चाहिँ हाम्रो सङ्गमले पनि मेन्सन गर्नुभयो, दलित, आदिवासी जनजाति तथा अन्य सीमान्तकृत समुदायको सन्दर्भमा चाहिँ इतिहासमा हामीले सामाजिक भेदभावका कारण शिक्षा, स्वास्थ्य लगायत विभिन्न राज्यले दिनुपर्ने फेसिलिटिजहरू सीमान्तकृत वर्ग, दलित र आदिवासी जनजातिहरूले नपाएको देखिन्छ। यसैमा पनि खास गरी तराई मधेसका मुसहर, डोम, चमार तथा सन्ताल, ताजपुरिया जातिहरू सामाजिक रूपमा आर्थिक अवसरको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा गइ नै राख्नुहुन्छ। यो हुँदाखेरि उहाँहरू स्पेसिफिक कुन ठाउँमा बस्नुहुन्छ भन्ने कागजात हुँदैन। यो कागजात नभइसकेपछि उहाँहरूको नागरिकता पनि इस्यु हुँदैन। नागरिकता इस्यु नहुँदाखेरि एउटा जेनेरेसनले त पाएन नै, उहाँहरूको सन्तानहरूले पनि त्यो नागरिकता जिन्दगीभरि नै पाउनुहुन्न। यसको कारणले गर्दा अहिलेको जेनेरेसनलाई मात्रै नभएर पछि आउने जेनेरेसनले पनि धेरै नै प्रब्लम फेस गर्नुपर्ने हुन्छ। मेरो तर्फदेखि चाहिँ यति नै चारवटा क्रिटिकल इभ्यालुएसन पोइन्ट्स।
मैले चाहिँ यसको समाधानका पाटाहरू हेरेको, उनीहरूले पाउनुपर्छ है। मैले मेरो सानो यसमै सकेँ, यसलाई कन्क्लुड चाहिँ साथीले गर्नुहुन्छ।
Thank you, Sudeep. So, I guess अब स्लाइडको जरुरत नपर्ला। स्टिल कन्क्लुजनमा सम अप this all, खासमा यो मैले स्पेसली मैले इनिसिएट गरेर यो हामीले यही गर्नुपर्छ भनेको कारण चाहिँ के हो भने जस्ट फर एसाइनमेन्ट होइन कि तपाईँहरूलाई नेपालमा नागरिकताको समस्या छ भनेर जानकारी दिनु पनि हो। अब तपाईँलाई जानकारी दिएर के हुन्छ? दुईवटा कुरा। एउटा तपाईँले यो पनि समस्या रहेछ नि नेपालमा भनेर थाहा हुनुहुन्छ, इन्फर्म हुनुहुन्छ, जसले तपाईँले के हेल्प गर्छ भने पछि आएको पछि कसै नागरिकताको कुरा कस्तो हो भने नेपालमा यो एज अ वेपन पनि युज हुन्छ क्या। तपाईँको नागरिकतामा केही समस्या छ भने तपाईँकै गल्ती हो होइन, तपाईँ नै यहाँको होइन कि भनेर चाहिँ डाइरेक्ट तपाईँको नेसनालिटीमा चाहिँ क्वेसन जान्छ, तपाईँको नागरिकतामा केही समस्या छ भने। त्यही भएर पनि नेपालमा नागरिकताको समस्या छ, यो सामान्य कुरा हो, यसमा नेसनालिटीमै क्वेसन गर्नुपर्छ भन्ने छैन भनेर एउटा त्यो हुन्छ कारण। अर्को जसरी Nepal as a state, nation state जुन अहिले बिल्ड भएको छ, एज अ राज्य जुन बिल्ड भएको छ अहिले, त्यसको बेस एउटा कुनै अथवा मेजर एथनिक कम्युनिटीको कल्चर, ट्रेडिसन, भाषालाई नेपालको अथवा नेसनल भनेर बनाइएको छ, जसले गर्दा को नेपाली त होइन त्यो भन्ने प्रश्न आउँछ। अब कोही मान्छे अब पहाडी देख्यो भने ओ यो त नेपाली नै हो, सिक्किमकै होस् उत्तराखण्डकै होस्, तर होइन पहाडी जस्तो देखेर पहाडी मान्छे यो नेपाली पक्कै नेपाली हुनुपर्छ होइन। अब त्यही म आउँछु मधेसबाट, घर मेरो वीरगन्ज होइन, मैले पनि नागरिकताको समस्या खेपेको यो 5.5 वर्ष जति मैले यत्तिकै गुमाएकै हो भने। अनि यो डिस्कसन हुँदाखेरि नागरिकताको अब त्यही मैले भने तराई मधेसका छन् भने अब अलिकति अनुहार मिलेको छैन भने यो टिपिकल नेपालीसँग ए तपाईँ कहाँ इन्डियाबाट आउनु भएको हो, यहाँ बस्नु भएको हो भनेर, ए अब इन्डिया किन भन्छ, ओपन बर्डर छ त्यही भएर, अरू देश भएको भए अरू देश भन्थे जे होस्।
सो त्यो नेसनालिटीमाथि क्वेसन आउँछ। त तपाईँले पनि ठाउँमा होइन नेपालमा समस्या रहेछ भनेर काहीँ कसरी केही प्रश्न उठिहाल्यो भने तपाईँले भन्न सक्नुहुन्छ भनेर त्यो भयो। त्यसपछि अब समस्याहरू अहिले मूलभूत रूपमा म तपाईँलाई हिस्ट्रीबारे सर त्यो एकचोटि ब्रिफ गर्दैछु। नेपालमा नागरिकता कानुन 2010मा आएको विक्रम सम्वत। त्यसपछि त्यसमा धेरै चेन्जेसहरू हुँदा हुँदै हुँदा हुँदै अहिलेको जुन कानुन छ त्यो हो 2063को नेपाल नागरिकता ऐन, जसमा संशोधन भयो भर्खरै अस्ति। तपाईँले त्यो विद्यादेवी भण्डारीले साइन नगरिसकेपछि त्यसरी प्रोटेस्ट भएको तपाईँले देख्नु भएको छ माइतीघरमा। सो त्यो अन्ततः भयो। तर त्यसले एड्रेस के गर्यो भने मेरो जस्तो इस्यु, बुवाको जन्मसिद्ध, आमाको अब वंशज त आमाको जुनसुकै भयो नि फरक पर्दैन थियो, तर बुवाको जन्मसिद्ध थियो। अब यहाँ तपाईँले डिस्क्रिमिनेसन हेर्नुहोस्, मेरो आमाको जन्म वंशज नागरिकता होइन, वंशज भनेको नेपालको के अरे सर्वप्रथम नागरिक भनौँ न, सबभन्दा बेस्ट नागरिक, सबभन्दा क्लासिक नागरिक होइन। सो अब आमाको वंशज छ, आमाको नागरिकता वंशज भइसकेपछि त बुवाको के छ त्यो त फरक नहुनुपर्ने हो नि त। तर मेरो कुरा कहाँ अड्क्यो भने जस्ट because बुवाको जन्मसिद्ध थियो, मेरो कुरा त्यहाँ अड्क्यो। आमाको वंशज छ त्यसले कुनै फरक परेन। मैले फर्म भर्न जाँदा पनि एउटा इन्सिडेन्ट के सुनाउँछु भने, त्यो मैले सर्वोच्चमा केस गर्न लागेको थिएँ। त्यसको लागि अब वडाबाट अन्तिमचोटि ल हुँदैन भनेर मलाई लिखितमा दियो भनेर फर्म लगेर गएको थिएँ। अनि बुवाको नागरिकता दिएँ, आमाको पनि दिने बेलामा ए यो त पर्दैन भनेर भन्थ्यो। अब ब्युरोक्रेटिक लेभलमा यस्तो छ ओरिएन्टेसनमा त्यो आउँछ। अब अघि सृष्टिजीले भन्नुभयो, हाम्रो साथीले यो जन्मसिद्धको समस्या भन्नुभयो। त्यस्तै अब त्यसमा के छ भने आमाको जन्मसिद्ध अथवा बुवाको मात्र जन्मसिद्ध छ, अदर प्यारेन्टको कुनै पनि छैन भने नागरिकता पाउँदैन। सेकेन्ड, आमाको नामबाट एज मेनी एज नागरिक, फेरि सबैले 19वटा डकुमेन्ट माग्दैन होइन। It depends, तपाईँ दाङको सिडिओमा हेर्नुहुन्छ भने त्यहाँ वेबसाइटमा नोटिसहरू एभाइलेबल हुन्छ, त्यहाँ 10वटा जम्मा जम्मी मागेको छ। तपाईँ बारा पर्साको हेर्नुहुन्छ भने 19वटा जति मागेको छ, काठमाडौँको हेर्नुहुन्छ भने 10-12वटा जति मागेको छ। सो अब यो सिडिओको डिस्क्रिप्सन भयो, नागरिकता दिने नदिने कुरा अल्टिमेटली कानुनले चाहिँ सिडिओलाई जिम्मा दिएको छ कि उसलाई चित्त बुझ्यो भने उसले दिन्छ, उसलाई चित्त बुझ्दैन ल 10वटा जे कागजात लिएर आउँछ भनेर पनि भयो कि। तर अब फेरि यहाँ कुरा आएर कागजातमा अड्किन्छ, जसको अब पुर्खादेखि नै अब शिक्षामा पहुँच भएन अथवा यो कागजपत्रहरूमा पहुँच भएन। नेपालमा कागजपत्रमा यो लिखित कानुन हुनुपर्छ अथवा लिखित कुराहरू हुनुपर्छ, सबै कुरा लिखितमा हुनुपर्छ भन्ने यो ट्रेन्ड अथवा यो ह्याबिट धेरै पछि आएको हो नि त। हामी धेरै जसो मौखिकमा हाम्रा कति ट्रेडिसनहरू, हाम्रा कति लोक भाकाहरू मौखिक नै छन्, लिखित छैनन् खासै। सो एज अ सोसाइटी हामी त्यसरी आएका हौँ। त्यही भएर यो नागरिकतामा पनि जब डकुमेन्टको कुरा आउँछ, छैन के डकुमेन्ट सिडिओले मागेको छ अथवा सरकारले तोकिदिए अनुसारको डकुमेन्ट छैन। अब त्यो नभइसकेपछि नागरिकता पाउन गाह्रो। भूमिहीनको कुरा आएको थियो, भूमिहीनको कुरामा के थियो, अब यो एउटा साइकल छ कि तपाईँलाई जग्गा किन्न नागरिकता चाहिन्छ, अब नागरिकता छैन भने त अनि त्यसपछि अब नागरिकता बनाउन फेरि तपाईँको बसोबास कहाँ, तपाईँको जग्गा के त्यो चाहिन्छ होइन। यो प्याराडक्सिकल भयो क्या, एउटा नभए अर्को नहुने, अर्को नभए अर्को नहुने होइन। सो यो छ। त्यसपछि अब यो नेचुरलाइजेसनवाला कुरा छ, विदेशी बुवा र नेपाली नागरिक आमा हुनुभयो भने त्यस्तो केसमा अब ऐन र नियमावली दुइटाले के तोकेको छ भने गृह मन्त्रालयले जारी गर्ने। एउटा केसमा तपाईँलाई भन्छु, एकजना एडभोकेट हुनुहुन्छ रक्षा राम भनेर होइन, यो प्रायः नागरिकताको केसहरू हेरिरहेको हुन्छ। अनि उहाँले मलाई सेयर गर्नुभएको थियो, उहाँको एकजना क्लाइन्ट हुनुहुन्थ्यो जो अङ्गीकृत नागरिकताको लागि एलिजिबल हुनुहुन्थ्यो, तर उता सिडिओले वडाले केही पहल नगरेपछि सर्वोच्चमा मुद्दा हाल्नुभयो। सर्वोच्चले कारण देखाउ आदेश जारी गर्यो, सबै त्यो अन्तरिम आदेशहरू पनि जारी गर्यो, फाइनल भर्डिक्ट पनि दियो। त्यो भर्डिक्ट गृह मन्त्रालयमा 5 वर्षदेखि थन्किरहेको छ, कुनै कारवाही भएको छैन। सो अघि जुन हाम्रो ब्युरोक्रेटिक ह्यासल्सको कुरा गर्दै थियौँ अथवा त्यो एउटा जुन लेथार्जी छ होइन, ए भइहाल्यो नि त, केही नगरे नि भयो नि, जाऊ भोलि आउने, जुन एउटा टाल्ने बानी छ त्यो एकदमै खतरनाकै भनौँ न।
त्यसपछि के खतरनाक एजेन्ट अब नागरिकता भन्यो भने तपाईँ मान्छे हो भनेर राज्यले चिन्दैन कि तपाईँ पनि हुनुहुन्छ भनेर चिन्दैन। तपाईँ उसको अगाडि देखिनुहोस् नदेखिनुहोस् मतलब छैन। तपाईँ कागजमा तपाईँको नाम छ, फोटो छ भने राज्यले तपाईँलाई चिन्यो, नत्र भने तपाईँ जोसुकै हो मतलब। सो त्यो छ। त्यसपछि एउटा अन्तिम कुरा अघि के स्ट्राइक सुदीपजीले अघि भन्नुभएको थियो उप प्रधान पञ्च होइन, सो उहाँको ठाउँको उप प्रधान पञ्चले त्यसरी गर्नुहुन्छ। सो एज अ सोसाइटी पनि फेरि यो हेर्ने भने इभोल्युसन जसरी नेपाली सोसाइटीको हुँदैछ, पहिला हामी कम्युनिटीमा बस्थ्यौँ होइन, तपाईँको समस्या मेरो समस्या हुन्थ्यो अथवा तपाईँको समस्यामा मैले सहजीकरण गरिदिन्थेँ यदि म त्यो ठाउँमा छु। तर अहिले त्यस्तो छैन। जसरी अब उप प्रधान पञ्च त सरकारी पद भयो नि त, उहाँले आफै जमानी बसेर पनि गरिदिनुहुन्थ्यो होइन। तर अहिलेको के छ भने यो हाम्रो अघि एउटा इन्हान्स डेटा कलेक्सन गर्दा जुन पोइन्ट छ नि, कतिले नागरिकता पाएको छैन भनेर डेटा कलेक्ट गर्ने, त्यो अहिले सम्भव छैन अहिलेको ओरिएन्टेसनमा। कारण के हो भने उनीहरू त्यहाँका जनप्रतिनिधिहरूका भोटर होइन, भोटर नभइसकेपछि जेसुकै गर मलाई केही छैन, तैँले त मलाई भोट दिने होइन, त मेरो भोटर होइन, म तेरो लागि किन गर्नु होइन, यत्रो समस्याहरू छ, धेरै समस्या छ मेरो। सो यस्तो अहिलेको यो यसरी पनि चेन्ज भएको छ। अर्को कुरा अब यो फेरि एउटा अन्तिम कुरा भनेर म टुङ्ग्याउँछु। प्याराडक्सिकल के छ भने हामी कानुनी राज्यको कुरा गरिरहेको छौँ, मैले वकालत गरिरहेको छु मैले होइन, तर फेरि यो कानुनी राज्यको वकालत गरिरहँदा जुन छुट पहिला अथवा जसरी उप प्रधानमन्त्रीले आफू जमानी बसेर नागरिकता बनाइदिने अलिकति त्यो लेनियन्सी थियो, त्यो अहिले आएर अब नागरिकतामा तलमाथि भएपछि अख्तियारले समाइहाल्छ। सो त्यहाँ पनि एउटा डर छ कुनै एउटा पोजिटिभ स्टेप लिन होइन, अथवा आफ्नै आफ्नै इनिसिएसनमा कुनै भनौँ न ल म केही नभए पनि यतिसम्म गरिदिन्छु भनेर त्यो डराउँछ कि। मेरै वडा कार्यालयमा जबसम्म सर्वोच्चको चिठी पुगेन तबसम्म उनीहरूले म को हो चिनेको पनि थिएन कि। म त्यहाँ 3, 4, 10चोटि पुगिसकेँ। सर मेरो यस्तो छ, ल मलाई के अरे अदालतमा मुद्दा गर्छ, कम्तीमा त्यति त लेखेर दिइदिनुहोस् कि म नागरिकता पाउन सक्दिनँ, यो एउटा चिनेका थिएनन्। जब सर्वोच्चको चिठी त्यहाँ पुग्यो त्यसपछि खोजी हुन थाल्यो को हो यो मान्छे भनेर। त्यस्तो छ कि। त्यसपछि
आउनुहोस् आउनुहोस्।
यति नै होला यो इक्जाम्पलरी कुराहरू जुन मैले इन्सिडेन्टहरू सुरुबाट भने। सो इन लास्ट होइन, अब यसको ओरिएन्टेसन चेन्ज गर्न के गर्नु पर्ला? So statelessness should be treated as serious violation of human rights. त्यति यसलाई जबसम्म अहिलेसम्म नागरिकतालाई के अरे राज्य बेच्ने, देश बेच्ने टुलको रूपमा हेरिन्छ होइन, त्यसरी प्रचार गरिन्छ। तर यो serious violation of human rights, मान्छेसँग नागरिकता छैन भने त्यो मान्छे नै होइन बेसिकली। यो फेरि कोर्ट मलाई कसले दिनुभएको थियो भने एउटा स्टोरी गर्ने बेलामा दीप्ति गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ Citizenship Affected People's Network Nepal भनेर ललितपुरमा छ। उहाँसँग कुराकानी गर्दाखेरि उहाँले यो भन्नुभएको थियो, मलाई एकदम सटिक लागेर मैले यहाँ अन्तिम गर्नाले। Thank you so much.
63 भन्दा पछाडि बनेको हो कि भन्नुहोस् त? अब मैले आउनुहोस् आउनुहोस्। अनि हामीले के गरिराखेको छ त भन्दा नि, जुन मान्छेलाई जसले पाउन पर्ने छ, अघि उहाँले विभिन्न इस्युहरू यो आमाकोबाट बुवाकोबाट यस्तोबाट हुनुपर्ने कुराहरूमा त्यो कुराहरू उहाँकोमा चाहिँ चेक भयो कि भएन होला, गर्यो कि गरेन होला। यदि कसैले इलिगली लिनु छ भने त्यहाँ त त्यो हुन्छ, सिडिओलाई पनि यो अख्तियारको केहीको पनि डर हुँदैन। जब लिगल वेबाट उहाँले डकुमेन्टहरू प्रस्तुत गरेर जानुहुन्छ, एबिसिडीले डकुमेन्ट प्रस्तुत गरेर जानुहुन्छ, त्यो मान्छेलाई चाहिँ नि ल हामीलाई त अख्तियारले समात्छ, यो त हामीहरूको अधिकार क्षेत्राधिकारभित्र पर्दैन, यसका लागि चाहिँ माथि जानुपर्छ, गृह मन्त्रालय जानुपर्छ। गृह मन्त्रालयले कसलाई त दोष लगाइदिन्छ, कानुनमा छैन, सर्वोच्च जानुहोस्, यो त्यो भन्ने दोष लगाइदिइराखेको हुन्छ। यो चाहिँ नि हुनु हुँदैन। हामीहरूमा चाहिँ नि धेरै नै धेरै मैले क्लासमा पनि भन्ने गरेको थिएँ, नागरिकताको इस्युमा के लाग्छ त भन्दाखेरि एकचोटि संशोधन गर्यो, पहिला थिएन, विभिन्न प्रावधानहरू थिएन, त्योभन्दा पछाडिबाट प्रावधान राख्यो, संशोधन गर्यो, इस्यु एड्रेस भयो भन्ने लाग्छ हामीहरूलाई, होइन? त्यो अघि पनि क्लासमा कुरा हुँदै थियो, एकैछिन अगाडिसम्म पनि प्रेजेन्टेसन सुरु हुनुभन्दा अगाडि नयाँ खालको पोलिसी बन्यो, नयाँ खालको सिस्टम बन्यो, त्यसले नयाँ खालका प्रब्लमहरू इमर्ज गराउँछ। त्यो प्रब्लमलाई पनि एड्रेस गर्न सक्ने खालको ब्युरोक्रेटिक भिजन चाहिँ नि हुनुपर्छ, पोलिटिकल भिजन चाहिँ नि हुनुपर्छ। अब लास्टमा गएपछि ठोकिने भनेको यही दुईवटासँग हो हामीहरू, होइन? सर्वोच्चले भर्डिक्ट नै जारी गरेछ भने त्यसलाई कार्यान्वयन कसले गर्ने त? यही दुईवटाले सिस्टमले होइन, या त ब्युरोक्रेसीले हो या त पोलिटिकल सिस्टमले हो। यो दुईवटाको एटिट्युड सुधार नभएसम्म अथवा बिहेभियर इम्प्रोभाइजेसन नभएसम्म अब नयाँ प्रब्लमहरू आउँछ, एउटालाई एड्रेस गर्छ, फेरि नयाँ खालको के भन्छ सिस्टम लिएर आउँछ, नयाँ खालको पोलिसीहरू लिएर आउँछ, फेरि नयाँ खालको प्रब्लमहरू इमर्ज हुन्छन्। अलिकति भिजन राखेर होइन, जस्तो कि यो संशोधन गर्ने बेलामा पनि नागरिकताहरूको जुनसुकै कुराहरूलाई पनि संशोधन गर्ने बेलामा पनि जो एक्चुअल निडी पर्सनहरू छ उनीहरूलाई राखेर होइन भेरियस डाइमेन्सनबाट हेर्न सकियो भनेदेखिबाट यस्ता इस्युहरूलाई एड्रेस गर्न सकिन्छ होला है। तर हामीहरूकोमा चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै थोरै मान्छेहरूलाई मात्रै राखिन्छ, राख्नलाई त राखिन्छ, वा जस्तो मान्छेहरूलाई राख्नु पऱ्यो कि नागरिकता सम्बन्धीकोमा केही संशोधन गर्नुपर्ने छ भनेदेखिबाट अलिकति अवेर मान्छेहरूलाई राख्नु पऱ्यो। त्यो भयो भनेदेखिबाट उनीहरूले लङ टर्म इम्प्याक्ट यो यो प्रब्लमहरू आउन सक्छ है भनेर एनालाइसिस गरेर दिन सक्नुहुन्छ। अनि बुझ्दै नबुझेको मान्छेहरूलाई ल्याएर राखिदिनुहुन्छ, अनि उहाँले के गर्नुहुन्छ, ल ठिक छ यति भयो भने भइहाल्यो नि भन्ने हुन्छ। अनि फेरि पछि नयाँ नयाँ प्रब्लमहरू इमर्ज हुन थाल्छ है। त्यही भएर अब अहिलेको लागि त म केही भन्दिनँ, पछिकोहरू यहाँहरू हुन्छ है। सिस्टम बनाउने पनि चलाउने पनि ब्युरोक्रेटिक पोलिटिकल दुइटैमा केही नभएछ भने त्यसलाई एक्सनमा लिएर जानको लागि प्राइभेट सेक्टरबाट भयो भने तपाईँहरूले पनि काम गर्नुहुन्छ, निजी क्षेत्रबाट भयो